यो बच्चाहरूको वास्तविक कथा चाहिँ अन्जिला मुभी भन्दा पनि धेरै उत्कृष्ट छ भन्ने क्याप्सन लेखेको छु। धेरैले त्यसलाई लाइक गर्नु भएको छ। र आमाको सवालमा मेरो एउटा भनाइ के छ भने आमाप्रति बच्चाहरूको एउटा नेगेटिभ एउटा नोसन देखेँ मैले होइन। र बच्चाहरूलाई पनि आमाप्रति त्यति बढी नकारात्मक नहुनुहोस् भन्छु म चाहिँ, किनभने आमा त आमा हो नि।
एउटा आमाले सबै हो।
तर देशको समग्र समस्या के हो भन्दा मैले अघि भनेकै कुरा रोजगारीको समस्या। यदि आमासँग रोजगारी थियो र बच्चाहरूलाई सहज तरिकाले पाल्न सक्ने हैसियत थियो भने त आमा अरूसँग जाँदैन थियो नि त। भन्नै पर्ने कुरा चाहिँ के हो भने परिवारको आफ्नो दायित्वबाट परिवारका अभिभावकहरू चाहिँ पन्छिनु हुँदैन। जबसम्म नेपालमा बेरोजगारीको अन्त्य हुँदैन यी किसिमका समस्याहरू चाहिँ देखा परि नै रहन्छन्। र यसमा परिवार मात्रै फेरि दोषी छैन है, समाज पनि दोषी छ। र
दर्शकबिन, हामी तीन बच्चा घुम्दै जाँदाखेरि आज इटहरी सोफा सेन्टरमा हामी किन आयौँ भन्दाखेरि तपाईँलाई थाहा भइसक्यो। यी सोफा सेन्टरले पनि जहाँ चाहिँ उहाँलाई एउटा सोफा दिने भयो र उहाँहरूको एउटा सानो कपडा लाउने होइन एउटा दराज दिने भयो, अनि त्यहाँदेखि लोबेट जस्तै सानो दिने भयो। त्यस कारणले पनि हामी इटहरीमा आएको छौँ दर्शकबिन। त्यस कारणले हामी तीन बच्चा सँगसँगै हाम्रो चाहिँ युवा नेता हुनुहुन्छ विष्णु थाम्देन हुनुहुन्छ धरान, र हाम्रो तिनजुरे अनलाइन टिभीको केही उहाँ पनि केही हुनुहुन्छ। र यसो तपाईँले अन्दाज गर्नुहोस्, अब केही कुराकानी गर्दैछौँ, यो भिडियो अन्तिमसम्म हेरिसक्दछ गर्नुहोस्। नमस्ते, म देवेन्द्र लिम्बू। आज अनु र यी बच्चाहरूसँग छौँ र हामी उदयपुर लाग्नु आँटेका छौँ। आजदेखि घर सुरु भइसकेको छ। हिजो 1 गते मात्रै हामीले स्थगित गरेको हो। आजदेखि घर सुरु भइसकेको जानकारी गराउँछौँ र नयाँ नयाँ अपडेटहरू तपाईँले सुनेर राख्नेछौँ र फलो गर्नुहोला। विशेष गरी त विष्णु सर नमस्ते।
ल नमस्कार है सम्पूर्णलाई, शुभकामना पनि।
हजुर,
र विशेष गरेर यो तिनजुरे अनलाइन मिडिया प्रणालीबाट जो काम भइराखेको छ, बाबुको नाम आयुष होइन, दिदीको नाम त अनु, लगायत यो परिवारलाई जो सहयोग गरिराख्नु भएको छ तपाईँहरूले, समय सान्दर्भिक छ र म त्यसको लागि शुभकामना दिन चाहन्छु र आभार प्रकट गर्न चाहन्छु।
आयुष अनु
र जो अभिभावकविहीन बनेका बच्चाहरू छन् ती बच्चाहरूको लागि एउटा अभिभावकको भूमिका खेल्नु भएको छ। र विश्वभरिबाट जो जसले भित्री मनबाट यो अभियानमा सहयोग गर्नुभएको छ ती सहयोगी मनहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद र हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
विष्णु सर, उहाँहरूको कहानी थियो नि, जब यी बच्चा थियो होइन, यी सानो बच्चा होइन, र यी बच्चालाई आमाले जङ्गलमा छोडेका त भिडियोमा आएपछि देश विदेश तथा सबै रोएका थिए। यी अनु थिए, यी होइन उता भर्खरै बुझ्ने भइरहेछ होइन, र जिम्मेवारी काँधभरि आएको थिए। त्यो भिडियो हेर्नुभयो कि भएन?
त्यो मैले भिडियो सुरुबाट नै हेरेँ, तपाईँहरूको अभियान राम्रो छ होइन। यसमा भन्नै पर्ने कुरा चाहिँ के हो भने परिवारको आफ्नो दायित्वबाट परिवारका अभिभावकहरू चाहिँ पन्छिनु हुँदैन। परिवारप्रति सकारात्मक सोचको विकास गर्नुपर्छ। समाजको जुन सामाजिक दृष्टिकोण छ त्यो सामाजिक दृष्टिकोणलाई पनि सकारात्मक ढङ्गले विकसित गर्नुपर्छ। र यसमा परिवार मात्रै फेरि दोषी छैन है, समाज पनि दोषी छ र समाज मात्रै पनि दोषी छैन। समग्रमा राज्यको नीतिमा गडबडी छ, खराबी छ। मैले भन्न खोजेको के भने नेपालमा जबसम्म गरिबीको अन्त्य हुँदैन, जबसम्म नेपालमा अशिक्षाको अन्त्य हुँदैन, जबसम्म नेपालमा बेरोजगारीको अन्त्य हुँदैन, यी किसिमका समस्याहरू चाहिँ देखा परि नै रहन्छन्। त्यसैले राज्यले सबैभन्दा अगाडि देशको गरिबी अन्त्य गर्ने कुरामा ध्यान दिनुपर्छ, देशको बेरोजगारी अन्त्य गर्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ र राज्यको कार्यक्रम चाहिँ त्यो किसिमले आउनुपर्छ र बन्नुपर्छ भन्न चाहन्छु।
अनु यहाँ खै त नि अङ्कलले नमस्ते गर्यो त? नमस्ते गर्यो? खै म देखिनँ। हो नमस्ते।
नमस्कार। ल नमस्कार,
अनि यिनीहरू क्युट क्युट र लक्की क्युट बच्चाहरू छ, केही बुझेको छैन।
लक्की मान्छे।
अनाथ पनि यति अनाथ हो कि मान्छेले सम्झिँदाखेरि दिमाग खराब हुन्छ होइन। अनि अनु, यहाँ अब सोफा सेन्टरले के दिने भनेर तिमीलाई?
दराज अनि बेड पनि दिनु भन्नुभएको, सोफा अनि त्यो सिरक,
सोफा सिराडस्ना। यहाँ हाम्रो अनलाइन सोफाको साथी कहाँ हुनुहुन्छ? यहाँ आउनु
त्यो अर्को त्यत्रो मोटोवालाको नामै बिर्सेँ।
हो। अनि अब यहाँ बस्नु तपाईँलाई अब के कहाँ घुम्ने? यहाँ बस्नु। सर नमस्ते।
नमस्कार हजुर।
ए ल, तपाईँको इटहरीको हलगडाको अनलाइन सोफा सेन्टरमा आएको छौँ हामी।
हजुर
तपाईँको यो यति ठुलो रहेछ, अब यो त दिमाग खराब हुने गरी यति ठुलो सस्तो सस्तोमा दिनुहुँदछ होइन।
हजुर, ठुलो छ सर, सस्तो पनि छ।
अनि बच्चाहरूले के के दिने निर्णय गर्नुभयो?
हाम्रो चाहिँ अब नानी बाबुहरूलाई चाहिँ अब एकदम अब भिडियो हेर्दा पनि आँसु आउने नै भिडियो थियो। त्यही भएर चाहिँ अब अलिकति मनमा दया लागेर नानी बाबुहरूको लागि चाहिँ मैले एउटा अति आवश्यकता पर्ने चिजहरू, अब घर त बन्यो, घर बनेपछि अति आवश्यक पर्ने चिजहरू अब बेडहरू, अब बेड भयो नानी बाबुको लागि एउटा दराजसम्म तपाईँको अब कपडाहरूमा अब तपाईँको डसना र सिरक अनि सिरानी भइहाल्यो, अनि एउटा सानो सोफा चाहिँ नानीहरूको आरामको लागि बस्ने एउटा सोफासम्म।
हजुरको नाम
मेरो सन्देश नेपाली हो सर।
हो?
हजुर हजुर,
तपाईँको दाइ भाइ होला सुमन उपरकोटी।
मेरो भाइ हो सर। हजुर हजुर, सुमन उपरकोटी सर।
साँच्चै तपाईँको एउटा कहानी छ यार, म त अब हेर्नुहोस् है त, यसरी पो ठोकिन्छ है मान्छेको जिन्दगीमा अनेकौँ होइन दुःख पीडा छँदैछ होइन।
हजुर
उहाँ एउटा नेपाल आर्मी पनि हुनुहुन्छ, यति कहानी छ कि साँच्चै तपाईँ नेपाल आर्मी छोडेर चाहिँ यो सोफा सेन्टरमा किन यहाँनिर बस्नुभएको छ, यो चाहिँ मलाई अचम्म लागिरहेको छ।
हजुर हजुर, म सर अब पहिला रहर भयो, अब जागिर खाने रहरमा गुन्जियो, रहरले अब गुन्जिएपछि जागिर खाइयो, जागिर खाइएपछि अब घरायसी तनाव भनौँ न होइन, घरायसी अवस्थाले गर्दा अब भाइ पनि अब सोफामै केही लाइनमा, दाइ पनि सोफाकै लाइनमा, अब म पनि अब त्यस्तै अब एक्लो जस्तो भयो नि त त्यता साइडमा, अब घर परिवारले नि सपोर्ट नगर्ने हिसाबसँग भएर अब यता आएपछि घर परिवारको सपोर्ट हुने भयो मलाई, त्यही भएर चाहिँ म अब यता आएँ, अलिकति सहज भयो।
होइन, मैले भनेको चाहिँ नेपाल आर्मीको जागिर चाहिँ किन छोड्नुभयो?
जागिर अब एकदम राम्रो थियो, खाइयो, अनि तपाईँको छोड्नु पनि बाध्यता पनि थिएन, अब आफ्नै अब स्वतन्त्रको लागि होइन, आफूलाई नै अब इच्छा अलि छोड्नु मन लाग्यो भन्दा नि अब घरको अवस्थाले गर्दा अब छोड्नु पर्ने भयो, त्यही रिजाइन दिएर आएको छु।
रिजाइन नै दिनुभयो?
5 वर्ष जागिर खाइयो, त्यसपछि रिजाइन दिएर अनि यो लगमा लागेको छु।
दर्शकवृन्द, तपाईँले भर्खरै मात्रै उहाँले चाहिँ नेपाल आर्मीको चाहिँ एकदम राम्रो मान्छेले नेपाल आर्मी लौरे बन्नु चाहिँ साह्रै मन पराउँछन्, तर उहाँ बनिसकेर पनि उहाँले छोडेर यो सोफामा काम गर्दै हुनुहुन्छ, एउटा अनौठो होइन। र यसबारेमा त म तपाईँ प्राइभेसीमा पछि एउटा भिडियो छुट्टै चाहिँ प्रस्तुत गरौँला।
हजुर,
अनि अब तपाईँको यो यहाँ के यो कसरी तपाईँको सोफा सेन्टरमा मान्छेले कसरी किन्न आउने हो त यहाँ?
यो भनेको हाम्रो भनेको इटहरी पूर्वभरिकै अब सबभन्दा ठुलो भनेको हाम्रै अब Itahari showroom online sofa centre भनेको हाम्रो इटहरीभरिकै ठुलै भन्दा पनि हुन्छ, सबैभन्दा ठुलै छ सर। अब यहाँ चाहिँ सकभर सस्तो, ग्राहकहरूको लागि सस्तो राम्रो तपाईँको भरपर्दो जहाँ हुन्छ त्यहीँ जाने त हो। अब तपाईँहरूले अब भिडियो हेर्दै हुनुहुन्छ भने घर बनाउँदै हुनुहुन्छ, अब घर बनाएपछि अब डेकोरेसनहरू अब राम्रो एकै ठाउँमा सबै सामान चाहिन्छ भन्ने हिसाबले अब तपाईँहरू हाम्रो सोरुममा आउनुभयो भने हजुर हजुर, तपाईँको त्यो सामान अब 5वटा सामान तपाईँले कम्बो सेट लिनुभयो भने 75,000सम्मको अब कम्बो सेट आउँछ सर हाम्रोमा।
कन्डिसन सहित
त्यो सामान लिनुभयो भने एउटा टी टेबलसम्म हामीले फ्रीमा राखेका छौँ, त्यो टी टेबल फ्रीमा दिनेछौँ। अब तपाईँहरूलाई सामान अलि हेभीमा लानुहुन्छ भने हेभीमै तपाईँको 15,000देखि बेडहरू, अब 15,000देखि दराजहरू, डाइनिङ टेबल 15,000, 4 चेयरको डाइनिङ टेबलहरू, सोफाहरू 15,000मै आउने टाइपका सबै सिस्टमहरू मिलाएर घरमा चाहिने अति आवश्यकता चाहिने अनि नभई नहुने सामानहरू चाहिँ हामीले राखेका छौँ।
8 वर्ष वारेन्टी समेत हुन्छ रहेछ।
8 वर्ष वारेन्टी समेत दिन्छौँ सर, हामीले वारेन्टी राखेर काम गर्दै आएका।
अब यति ठुलो सोफा सेन्टर तपाईँले खोल्नु भएको छ होइन, अनि तपाईँको नम्बर त अब खै अब मलाई त फोन गरेर हुँदैन, अनि तपाईँलाई चाहिँ खोज्छ होला अब होइन।
हजुर हजुर,
कहाँ कहाँसम्म यहाँ तपाईँको जान्छ यो सोफाहरू?
हाम्रो भनेको यिनीहरू अब सर हाम्रो अहिलेसम्म त धेरै जान्छ सर, हाम्रो सप्तरीसम्म उता जनकपुरसम्म पुगिसकेको छ। तर हाम्रो भनेको 40 किलोमिटरभित्र, यो हाम्रो अनलाइन सोफा सेन्टर इटहरीबाट 40 किलोमिटरभित्रसम्म तपाईँको डेलिभरी, अनलाइन डेलिभरी हुन्छ।
होम डेलिभरी चाहिँ कहाँसम्म हुन्छ?
तपाईँले त्यहाँभन्दा उता चाहिँ अब चार्ज लिएर भने नि सामान लान्छु भन्नुभयो भने तपाईँलाई सहजको तरिकाले हामी नै गाडी खोजेर सामान हालिदिनेछौँ। डेलिभरी चाहिँ अल नेपाल हुने भयो, तर अलिकति
अब थोरै क्यामेरा थोरै उता पनि यसो अलिकति घुमाइदिनु होइन। यहाँ चाहिँ अहिले यो गाडीमा जाँदै गरेको अवस्था छ, यो चाहिँ पक्कै होम डेलिभरी भएको होला होइन। यसरी चाहिँ जाँदैछ यो सामानहरू। र यहाँ चाहिँ एकदम ठुलो सोफा सेन्टर हो, तपाईँले पनि भयपूर्ण चाहिँ तपाईँको सदुपयोग गर्नु सक्नुहुन्छ यहाँ, किनभने यो ठुलो हो, तपाईँ होलसेल हो, तपाईँले अरूभन्दा धेरै सस्तोमा पाउनुहुन्छ। जे पनि यहाँनिर फर्निचरदेखि लिएर सबै सामान एकै ठाउँबाट तपाईँले एउटै गाडी भाडामा अथवा होम डेलिभरीमा उठाउन सक्नुहुन्छ।
अनि तपाईँको फोन नम्बर कति हो?
मेरो फोन नम्बर चाहिँ 9863374840, 9863374840मा कन्ट्याक्ट गरेर अब तपाईँहरूले वाट्सएप जोइन भएर हुन्छ कि सामानहरू रोज्न सक्नुहुनेछ। वाट्सएपमै मसँग प्रत्यक्ष जोडिएर तपाईँहरूले सामानहरू यो पठाइदिनु सर, ऊ पठाइदिनु भनेर कति अब विदेशदेखिका साथीभाइहरू मानिसहरूले अब कन्ट्याक्ट गरिरहनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ, चित्त बुझाउनुहुन्छ। सामान प्रायः हाम्रो भनेको अनलाइनबाट नै बढी जाने हुन्छ। अनलाइनबाट आउन गाह्रै भयो भने तपाईँहरूले अब नजिकै हुनुहुन्छ नि त, अब प्रत्यक्ष भिजिट गरेर लाँदा पनि राम्रो हुन्छ भन्न चाहन्छु।
ल ठिकै छ, धन्यवाद छ होइन। यति सानसानो बच्चाहरूलाई तपाईँले चाहिँ एउटा सेट दिने एउटा धेरै ठुलो निर्णय गर्नुभएको छ। यो अनलाइन सोफा सेन्टर इटहरी हल्गालाई मुरी मुरी धन्यवाद। विशेष गरी हाम्रो सुमन उपरकोटी र तपाईँको नाम सन्देश नेपाली हो, उहाँलाई एकदम धन्यवाद छ।
सन्देश नेपाली।
अनि अब यसरी होइन दिँदैछन् माया गरेर, यो त सानचुने कुरा होइन। अनु, के भन्छौ सोफा सेन्टर अनलाइन इटहरीलाई?
धन्यवाद भन्छु।
हामीले यस्तो सोफामा बस्नु त मन छ, यस्तै दिने अरे यहाँ अहिले बसेछौँ नि, मन छ?
छ।
दिने रहेछ त नि। भन त के भन्छ?
अघि नै भनिसकेको त, अघि नै भनिसकेको।
तिमी के भन्छौ? अब घर जाने कि पर जाने, ऊ घुम्न डुल्न जाने? आज घुम्न जाने ल, कहाँ जाने? धरान जाने हिजोको ठाउँमा?
नजाने,
किन किन?
किनकि पैसा मात्रै तिर्नुपर्छ, खेल्न पाइँदैन।
पैसा मात्रै दिनुपर्छ, खेल्नै पाउँदैन रे। खेल्न पाउँछ बाबु, खेल्न पाउँछ। उनीहरूले खेल्नैको मात्रै यहाँनिर अलिकति खेल्नैको मात्रै फोकस छ कि यहाँ। विशेष सर, यी बच्चाहरूको कुरा सुनेर अहिले होइन यहाँ अनलाइन सेन्टर हो चाहिँ यो इटहरी हलगडा अनलाइन सेन्टरले सेट र सोफा सेन्टर दराज दिने अनि अनेकौँ कुरा छ होइन। यसमा सर्टकटमा अनि देश विदेशबाट सहयोग गर्नुहुने सम्पूर्णलाई एक मुष्टमा के भन्न चाहनुहुन्छ?
फेरि पनि एकचोटि मैले यो जुन तपाईँहरूको पहिलो भिडियो क्लिप मैले सेयर गरेको छु मेरो फेसबुक स्ट्याटसमा, मैले त्यहाँ क्याप्सन के लेखेको छु भन्दा, अहिले नेपालको चर्चित एउटा मुभी छ नि, अन्जिला तुम्बापोको मुभी अन्जिला, त्यसलाई मैले कम्पेयर गरेर लेखेको छु।
हजुर,
के भनेको छु भने यो बच्चाहरूको वास्तविक कथा चाहिँ अन्जिला मुभी भन्दा पनि धेरै उत्कृष्ट छ भन्ने क्याप्सन लेखेको छु। धेरैले त्यसलाई लाइक गर्नुभएको छ होइन। यो तिनजना बच्चाहरूको बुबा त बितिसक्नु भएको रहेछ होइन, एकदम कारुणिक एउटा कथा देखेँ।
आत्महत्या गर्नुभएको
र आमाको सवालमा मेरो एउटा भनाइ के छ भने आमाप्रति बच्चाहरूको एउटा नेगेटिभ एउटा नोसन देखेँ मैले होइन। र बच्चाहरूलाई पनि आमाप्रति त्यति बढी नकारात्मक नहुनुहोस् भन्छु म चाहिँ, किनभने आमा त आमा हो नि, तर देशको समग्र समस्या के हो भन्दा मैले अघि भनेकै कुरा रोजगारीको समस्या।
एउटा आमाले सबै हो।
यदि आमासँग रोजगारी थियो र बच्चाहरूलाई सहज तरिकाले पाल्न सक्ने हैसियत थियो भने त आमा अरूसँग जाँदैन थियो नि त। यो चाहिँ राज्यको समस्या हो। त्यसैले राज्यले देशको गरिबी हटाउने कुरामा, देशको बेरोजगारी हटाउने कुरामा र देशको अशिक्षा हटाउने कुरामा चाहिँ राज्यले त्यो किसिमको राष्ट्रिय नीति तथा कार्यक्रम बनाउनु पर्छ। त्यो चाहिँ मेरो अभियानभित्र छ होइन। र समग्रमा यो तपाईँहरूको अभियान, हाम्रो अभियान, तिनजुरी अनलाइन मिडिया हाउसको जो अभियान छ, यो अभियानमा आयुषहरूको परिवारको घर निर्माण गर्ने कुरामा विश्वभरिबाट जसले सहयोग गरिरहनु भएको छ सम्पूर्णलाई फेरि पनि एकचोटि मेरो तर्फबाट हार्दिक धन्यवाद, हार्दिक आभार प्रकट गर्दछु। र इटरीमा रहेको यो अनलाइन सोफा सेन्टरलाई पनि घरको सामग्री हस्तान्तरण गर्नुभएकोमा हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु। र यो सहयोग निरन्तर जारी रहोस्। र तिनजुरी अनलाइन मिडिया हाउसले यो बच्चाहरूको लागि एउटा अभिभावकको भूमिका खेलेको छ। बच्चाहरूले पछि सम्झने नै छन् भन्ने मलाई लाग्छ। र म सम्पूर्णप्रति मेरो व्यक्तिगत तर्फबाट चाहिँ र तिनजुरी अनलाइन मिडिया हाउसको परिवारको जो अहिले एक्टिभनेस छ, एक्टिभनेस फेरि निरन्तर जारी रहोस् भन्न चाहन्छु। धन्यवाद।
अब यी बच्चा अनुलाई अब सानै उमेरमा एउटा चाहिँ काँधमा जिम्मेवारी थप्यो, अनुलाई के भनेर सम्झाउन चाहनुहुन्छ? यी दुईवटा त अबोध बच्चा छ, अब आमा हो कि बुबा हो कि गार्जेन हो कि सबै उसकै हातमा।
समग्रमा म अनु, अब अनु भनेको हाम्रो छोरी जस्तै हो होइन।
अनुले पनि आमाप्रति जो एउटा नेगेटिभ आफ्नो नोसन व्यक्त गरेको मैले सुने र म फेरि अनु नानीलाई चाहिँ के भन्छु भने आमाप्रति नकारात्मक किसिमको सोच नबनाउनु। आमा भनेको त आमा हो नि त, होइन? भाइहरूलाई मजाले हुर्काउनु, एकजना भाइ अर्को बहिनी होला, हुर्काउनु मजाले। र तिनजुरे अनलाइन मिडिया हाउसको जुन सहयोग प्राप्त भएको छ यो सहयोगप्रति पनि अलिकति सकारात्मक धारणा बनाउनु र आमाप्रति चाहिँ नकारात्मक धारणा नबनाउनु, होइन? आमालाई सम्मान गर्नु, आमाप्रति त सकारात्मक नै हुनुपर्छ नि त। एक दिन चाहिँ पक्कै पनि आमासँग पनि भेट हुनेछ, मलाई त्यो लाग्छ। त्यसैले अनुलाई चाहिँ भाइ र बहिनी मजाले हुर्काउनु, समाजमा मजाले मिलेर बस्नु र आमाप्रति चाहिँ नकारात्मक धारणा नबनाउनु भन्छु है म चाहिँ।
ल त्यसो गर्नु हुन्छ। ल अब दर्शकबिन, अब हामी अहिले इटहरीमा छौँ, अब हामी उदयपुर लागेको। अब उहाँ बहिनी यो बच्चा यी आज ओइ यो के गरेको अनि
मुखमा पर्छ।
खेल्छु भने चाहिँ अब खेल्नु दिएन अरे हिजो होइन। त्यस कारणले भाटपाटीमा त्यो के अरे त्यो लिफ्टमा चढ्ने एकचोटि यसो झलक्कै एकचोटि खेलाइदिने, अनि हामी उदयपुर सहर जान्छ, त्यहाँ कि हाम्रो घर निरन्तर बढ्नेछ, उसले नै खेल्नु मन परिरहेछ। अब बिचरा यो अनुले त के कहिले घर पुगौँला भइरहेछ। यी बच्चाहरूको एउटा होइन खुसी होइन, यो दिदीको होइन एकचोटि लिफ्टमा चढाउन भनेको चाहिँ एकछिन गएर होइन भाटपाटीमा होइन एकछिन मनोरञ्जन गराउनु पर्यो।
ल बच्चालाई मनोरञ्जन गराउनुहोस् र फेरि पनि तिनजुरे अनलाइन टेलिभिजनलाई धन्यवाद दिउँ र अनलाइन सपिङ सफा सपिङ सेन्टर इटहरीलाई पनि धन्यवाद दिउँ र विश्वभरिबाट ठुलो मन गरेर जसले सहयोग गर्नुभएको छ सम्पूर्णप्रति आभार र कृतज्ञता व्यक्त गरौँ र बच्चाहरूको भविष्य राम्रो होस्। र फेरि म एउटा कुरा चाहिँ के दोहोऱ्याउन चाहन्छु भने अनु नानीले चाहिँ आमाप्रति नकारात्मक होइन सकारात्मक धारणाको विकास गर्ने कुरामा हामी सबैले मद्दत गरौँ, परिवारको फेरि एकचोटि पुनर्मिलन होस् भन्न चाहन्छु।
नमस्ते।
धन्यवाद।
हस् त, हस् त। तर पहिला गएको।